अब छिनछिनमा अपडेट, गाउँदेखि सहरसम्मका रमाइला पञ्चबाजा, शुभ विवाह भजन, सोरठी नाच, स्टेज प्रोग्राम, सन्देश प्रवाह, गतिविधि, भिडियो र विभिन्न जानकारीका लागि
Rupchhaya digital entertainment channel subscribe गर्नुहोस् र गाउँठाउँका विविध जानकारीहरू थाहा पाउनुहोस्।
यदि तपाईँका कुनै पनि कार्यक्रम युट्युबमा राख्नु परेमा रूपछाया डिजिटलको कार्यालय वा सिधा सुजन नेउपानेसँग सम्पर्क गर्नुहोस्। मोबाइल 9849034094, 9857023385।
दर्शकबिनहरू नमस्कार। आज हामी यो माघ 1 गते विशेष गरेर गुल्मी जिल्लाको चार धाम मध्ये एक धाम रिडीमा ठुलो मेला लाग्ने गर्छ। पछिको मेला यो गुल्मीको अर्को ठाउँ छापहिलेमा पनि लाग्ने गर्छ भने यहाँनिर एउटा आफ्नै विशेषता रहेको छ कि एक वर्षसम्म लगाएर चिम्टाले खनेर यहाँ एउटा पोखरी निर्माण गरिएको छ भनेर भनिएको छ। र हामीले यहाँ अत्यन्तै चिसो छ, यहाँको वातावरण अहिले अत्यन्तै चिसो छ। हामीले यहाँबाट धेरै यस्ता दृश्यहरू देख्न सक्छौँ जहाँ गुल्मीका धेरै थुम्काहरू, डाँडाहरू देख्न सक्छौँ। पछाडि बागलुङ छ, बागलुङ पछाडि अन्नपूर्ण, माछापुच्छ्रे जस्ता हिमशृङ्खलाहरू देख्न सक्छौँ। अत्यन्तै मनमोहक दृश्यले भरिरहेको छ। र हामी आज यहाँनिर आउँदाखेरि एउटा फरक विषय थाहा पायौँ कि दुईटा डाँडाको नाम, बागलुङमा पर्ने डाँडाको नाम जेठाजु बुहारी भनेर राखिएको रहेछ। यहाँका अग्रज बुवाहरूसँग मैले बुझ्दाखेरि तिनी डाँडाहरूलाई विशेष गरेर त्यसरी चिनिन्छ कि पौराणिक कालमा धेरै पहिला जेठाजु र बुहारीको सम्बन्ध भनेको ठाडो शिर बनाएर नहेर्ने भन्ने पनि थियो भने अहिले चाहिँ नि त्यो सहज हुँदै गइरहेको छ। हामी त्यस विषयमा तपाईँहरूलाई केही जानकारी दिन उद्देश्यले यहाँनिर उपस्थित भइरहेका छौँ। हामी विशेष गरेर छिनछिनमा अपडेट गाउँदेखि सहरसम्मका पञ्चेबाजा, स्टेज प्रोग्रामहरू, सोरठी नाच लगायतका भजनहरू तपाईँहरूलाई सामाजिक सञ्जाल युट्युबबाट जहाँ रूपछाया फुल इन्टरटेनमेन्ट च्यानल तपाईँहरूलाई विश्वभर देखाउने गर्छौँ भने हामीले रिपोर्ट रूपछाया डिजिटलको स्टुडियो गुल्मी तमघासमा रेकर्ड पारेर तपाईँहरूलाई देखाउने गर्छौँ। विशेष गरेर आज म सुजन नेउपाने यहाँनिर उपस्थित भइरहेको छु रूपछाया डिजिटलबाट। यहाँ दृश्य रेकर्ड गर्न आउँदै गर्दाखेरि मैले एउटा चासो लाग्ने विषय देखेँ जुन तिनी डाँडाको बारेमा, र मैले त्यो डाँडाको बारेमा विशेष गरेर यहाँका अग्रज बुवाहरूसँग बुझ्दाखेरि उहाँहरूले जे भन्नुभयो तपाईँहरूमा त्यो मैले जानकारी गराउँदैछु। दर्शकबिन, मैले एकैछिन तपाईँहरूको ध्यानलाई ती दुईटा डाँडाहरू जो कि जेठाजु बुहारी भनेर चिनाउने डाँडातर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
गत माघ 1 गते भिडियो छायाङ्कनकै क्रममा गुल्मीको छापहिलेमा रहेको लेक पोखरामा पुगेको थिएँ। गुल्मी जिल्लामै दोस्रो ठुलो मेला लाग्ने गर्छ माघ 1 गतेको दिन। त्यहाँ पुग्दै गर्दा र त्यहाँको वस्तु स्थिति निहालिराख्दा निकै आनन्द आइरहेको थियो। लेक पोखराका ढुङ्गे ओढार जस्ताले मनमोहक दृश्य भरिरहेको थियो। त्यसैमा पारी देखिने गुल्मीका केही ठाउँहरू र त्यस पछाडि क्रमशः बागलुङका ती डाँडाहरू, तिनीसँगै धौलागिरी, माछापुच्छ्रे जस्ता मनमोहक दृश्यले भरिपूर्ण रहेको थियो। त्यसै सन्दर्भमा डाँडाका कुरा गर्दै जाँदाखेरि दुईटा डाँडाको नाम यस्तो रहेछ कि त्यो डाँडाको नाम निकै रमाइलो कथासँग समेटिएको रहेछ।
जेठाजु बुहारीको नामले चिनिने ती डाँडाहरू निकै नै राम्रा देखिने गर्दथे। हामीले त्यहाँका केही अग्रज बुवाहरूसँग बुझ्यौं र त्यो कथा सुन्न थाल्यौं। सुन्दै गर्दाखेरि रमाइलो पनि लागेको थियो। हामीले सुन्दै थियौं, झन जिज्ञासा भएर सोध्यौं पनि ती डाँडाको विषयमा। यसो भन्दै हुनुहुन्थ्यो उहाँहरूले यस बारेमा। पहिला पहिला जेठाजु र बुहारी एक आपसमा हुँदाखेरि ठाडो शिर बनाएर हेर्न नमिल्ने हुन्थ्यो, तर अहिले भने विशेष गरेर बिहाको दिनै होस् या दसैँको दिन ठुलाबाट आशीर्वाद लिने भन्दै जेठाजुलाई हेर्ने चलन पनि आएको छ। तर अहिले त यसको विश्वासै लाग्दैन भन्दा पनि विश्वास लाग्दैन भन्दै हुनुहुन्थ्यो उहाँहरूले। यसै सन्दर्भमा तपाईँलाई मैले देखाउन थालेको यी बागलुङका दृश्यहरू हुन् कि अगाडिको यो दृश्य हो बुहारीको र पछाडिको यो दृश्य हो जेठाजुको। र यो हामीले यहाँनिर रेकर्ड गरेको यो दृश्यमा क्यामेराको लेन्समा तपाईँहरूलाई हामी देखाउँदैछौँ, जुन बुहारीले यता जुन यो क्यामेरातर्फ हेरेको छ, यो चुचुरोले यस्तो आकार बनेको छ यो चुचुराको, र यस पछाडिको यो दुईटा चुचुरा देखिएको चाहिँ नि यो दुईटा चुचुरो चाहिँ नि उता फर्केको छ। र यो विशेष गरेर गुल्मीका अधिकांश ठाउँहरूबाट देख्न सकिन्छ। यो अत्यन्तै रमाइलो लाग्ने विषय पनि छ। दर्शकबिन, तपाईँहरूलाई मैले एकैछिन यो माहौलतर्फ केन्द्रित गर्न चाहन्छु। यी हुन् दृश्यहरू।
यस्तै रमाइला विभिन्न भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र भरपुर मनोरञ्जन लिनुहोस्। Full entertainment channel.
A complete solution of HD digital photo center and HD video mixing center.
यस्तै रमाइला विभिन्न भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र भरपुर मनोरञ्जन लिनुहोस्। Full entertainment channel.
A complete solution of HD digital photo center and HD video mixing center.
रातो नम्बरबाट आएको फोन उठाउँदा चटक्कै मरिने हल्ला सामाजिक सञ्जालमा निकै नै छाइरहेको छ। त्यस्तै गुल्मीमा पनि यो म्यासेजले गर्दा सबै त्रसित बनेका छन्। केही दिन यता फेसबुक म्यासेन्जरहरूमा म्यासेज आउन थालेका छन् कि अडियोमै रेकर्ड भएर। यस्ता हल्लाले दिन दोगुना र रात चौगुना बढ्दै गएको छ। नेपाल हल्लै हल्लाको देश हो। भूपी शेरचनको यो भनाइले आज पनि साँच्चीकै प्रमाणित गरेको छ, नेपाल एउटा हल्लै हल्लाको देश हो। केही समय भारतमा सनसनी फैलिएको थियो कि यस्तै रातो नम्बरको, जुन रातो नम्बरबाट फोन आउँदा उठाउनेलाई ब्रेम ह्यामर भएर मरे भनेर हल्ला आइरहेको थियो भने यति बेला नेपालमा पनि यस्तै सनसनी खबर आइरहेको छ, जुन खबर दिन दोगुना र रात चौगुना बन्दै गएको छ। त्यति मात्र होइन, गायिका प्रसन्ना पाण्डे सिटी महलमा बसिरहँदा रातो नम्बरबाट फोन आएको भनेर उनले स्ट्याटस सहित स्क्रिनसट राखेकी छन्। उक्त नम्बर एनसिएलको नम्बरबाट फोन आउने गरेको हल्ला छ। यो हल्ला यति बेला गुल्मीमा पनि निकै सनसनीपूर्ण बनेको छ। धेरै फेसबुक कर्ताहरूलाई म्यासेन्जरमा यस्ता म्यासेज आउन थालेका छन् कि जुन अडियो म्यासेज। त्यस्तै एउटा म पनि हुँ कि मलाई पनि एउटा म्यासेज आइरहेको छ, जुन अडियो आवाजमा आएको म्यासेज तपाईहरूमा जस्ताको तस्तै।
Kenapa tak tidur lagi, ha?
झन्डै 40 सेकेन्डको उक्त अडियो यति बेला म्यासेन्जरहरूमा भने भाइरल नै बनेको छ। तर एनसिएलले भनी यस्तो हल्लाको पछि नलाग्न आग्रह गरेको छ। नेपाल हल्लै हल्लाको देश हो, त्यसैले यो हल्लाको पछाडि तपाईहरू नलाग्नुहोस्। हामी यो हार्दिक अनुरोध पनि गर्दछौँ। रूपछाया इन्टरटेनमेन्ट च्यानलका लागि सुजन नेउपानेको यो रिपोर्ट।
यस्तै रमाइला विभिन्न भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र भरपुर मनोरञ्जन लिनुहोस्। Full entertainment channel.
A complete solution of HD digital photo center and HD video mixing center.